हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2081 साल 10 महिना 20 गते र यो हप्ताको पहिलो कारोबारको दिन र आज नेप्से 4 दिनपछि खुल्दै गर्दा नेप्सेमा आज 69.80%ले बढ्दै नेप्से 2727.58 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 2.62 रहेको छ भने आज सबैभन्दा धेरै बढ्ने सब इन्डेक्समा परेको छ माइक्रो फाइनेन्स, जुन 4.92% बढेको छ भने त्यसपछि 3% हाराहारी बढ्नेमा परेको छ development, investment, manufacturing, non life 3%को हाराहारी बढेको छ भने 2%को हाराहारीमा banking sub index, life insurance र अदर इन्डेक्स बढेको छ र त्यसपछि थोरै बढ्नेमा परेको छ हाइड्रो पावर, फाइनेन्स र ट्रेडिङ इन्डेक्स। समग्रमा हेर्नु पर्दाखेरि आज सबै नै सेक्टर बढेको देखिन्छ र आज बढ्ने क्रममा नेप्सेको आरएसआई पनि 66.02 बिन्दुमा आइपुगेको छ। हेरौँ अब हामी नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 202वटा कम्पनी बढेर बन्द भएको छ भने 37वटा कम्पनी घटेर बन्द भएको छ र 3वटा कम्पनी अनचेन्ज रहेको छ। आजको टप टर्नओभरमा परेको छ एनआरएन, टप भोल्युमबाट हेर्नुहुन्छ भने परेको छ एसएचइएल र टप ट्रान्जेक्सन वाइज हेर्नुहुन्छ भने आज परेको छ एचआरएल, जुन एचआरएल चाहिँ टप ट्रान्जेक्सनमा धेरै दिनदेखि पर्दै आइरहेको छ। र आजको टप टर्नओभर मार्केटको टप भोल्युम रहेको छ 12 अर्ब 95 करोड 57 लाख 64 हजार 136 रुपियाँ 99 पैसा रहेको छ, जुन सायद 2-3 महिना अगाडिको भोल्युमलाई चाहिँ आज यसले ब्रेक गरेको छ, भोल्युममा पनि ब्रेक गरेको छ र धेरै दिनपछि नेप्सेमा 69.80 अङ्कको बढोत्तरी भएको देख्न सक्नुहुन्छ। लागौँ अब आजको टप 10 ट्रेडर फ्लोटसिटतर्फ। आजको टप 10 ट्रेडर फ्लोटसिट अनुसार आज 6वटा ब्रोकरको बाई रहेको छ भने 4वटा ब्रोकरको सेल रहेको छ, जुन रहेको छ 60% खरिद र 40% चाहिँ बिक्री रहेको छ आजको मार्केट। हेरौँ अब हामी नेप्सेको चार्टतर्फ नै। नेप्से आज बुलिस मरोबुजु बनाउँदै गर्दा 69.80%ले बढेको छ भने तपाईँ मेरो रेगुलर भ्युअर हुनुहुन्छ भने मैले प्रिभियस जुन आजभन्दा अगाडि मार्केट खुलेको दिनमा भनेको थिएँ कि नेप्से तपाईँको घट्ने सम्भावना कम र बढ्ने सम्भावना हाई छ भन्दै गर्दाखेरि चाहिँ मेरो एनालाइसिसलाई राइट गर्दै आज नेप्से चाहिँ बढेर बन्द भएको छ, जुन एकदम धेरै बढेको छ। तर मेरो साइडबाट म के भन्न चाहन्छु भने यसरी एकैचोटि धेरै अङ्क बढ्नु भनेको चाहिँ एउटा अलिकति दिगो नहुन सक्छ। यदि तपाईँको स्मुथली एकदम थोरै पोइन्ट मात्र बढेको भए पनि तपाईँको नेप्से चाहिँ थोरै थोरै बढ्दै गर्दा चाहिँ स्टकहरूले चाहिँ राम्रो पर्फर्म गर्ने सम्भावना हाई हुन्थ्यो। तर यो एक्कासी धेरै बढ्दाखेरि चाहिँ सबै सब इन्डेक्समा एकैचोटि बढेको देखियो, तर यो सायद दिगो नहुन सक्छ सबै सब इन्डेक्सको लागि। दिगो भयो भने सबैको लागि राम्रो नै हो, तर एकैचोटि यो धेरै अङ्क बढ्दै गर्दा चाहिँ स्टकहरू चाहिँ धेरै राम्रोसँग बढ्न सकिराखेको हुँदैन। त्यसैले बिस्तारै स्मुथली एउटै वेमा बढ्दै गऱ्यो भने चाहिँ राम्रो, अथवा आगामी दिनमा पनि बजार बिस्तारै बढ्दै जान्छ भने सब इन्डेक्स चाहिँ बिस्तारै रोटेट हुँदै जान्छ। त्यसैले तपाईँले सब इन्डेक्सलाई पनि एकदम इम्पोर्टेन्टली हेर्नुपर्ने हुन्छ र नेप्से बढ्दै गर्दा सबै सब इन्डेक्स बढ्छ भन्ने हुँदैन। जसरी आज बढेको छ, आज सबै सब इन्डेक्स बढेको छ भने भोलिको दिनमा सायद सबै सब इन्डेक्सले पर्फर्म नगर्न सक्छ। त्यसैले सब इन्डेक्स एकदम इम्पोर्टेन्ट हुने भएको हुनाले आजको नेप्सेको ब्रिफिङ म भिडियोको अन्तिममा गर्नेछु भने लाग्न चाहेँ म प्रथम सब इन्डेक्सतर्फ। र सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्सको आरएसआई आज 48.19 बिन्दुमा आइपुगेको छ र भोल्युम 1 करोड 71 लाखको आएको छ भने ट्रेडिङ इन्डेक्समा चाहिँ अब यो धेरैवटा स्टक नभएको हुनाले चाहिँ यो धेरै दिनदेखि साइडवेज नै भन्न चाहेँ मैले र आज पनि मैले यसलाई साइडवेज नै भन्न चाहेँ, जुन चाहिँ यही पोइन्टभित्र खेलिरहेको छ र ट्रेडिङ इन्डेक्सको बारेमा मैले अरू केही भन्न चाहिनँ। लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो माइक्रो फाइनेन्स सब इन्डेक्स, जुन आज 4.92 अङ्क बढ्दै गर्दा 244.51 पोइन्ट चाहिँ बढेको छ र आज माइक्रो फाइनेन्स इन्डेक्सको आरएसआई पनि 73.99 बिन्दुमा आइपुगेको छ, जसको टर्नओभर आज 1 अर्ब 18 करोडको आइपुगेको छ भने लगभग यसमा चाहिँ 8वटा कम्पनी चाहिँ तपाईँको सर्किट लेभलमा कारोबार भएको देख्न सक्नुहुन्छ, जुन माइक्रो फाइनेन्सले चाहिँ एकदम बुलिस मरोबोजु क्यान्डल बनाउँदै गर्दा रिसेन्टली बनेका हाईहरूलाई ब्रेक गर्दै जुन मैले प्रिभियस भिडियोमा भनेको सेकेन्ड टार्गेटतर्फ चाहिँ गइरहेको देख्न सकिन्छ र यो सेकेन्ड टार्गेटलाई पनि यसले लगभग मिट गरेको छ र भोलिको दिनमा करेक्सन आए पनि तपाईँले माइक्रो फाइनेन्स इन्डेक्समा चाहिँ बाइङको रूपमा हेर्न सक्नुहुन्छ है। र माइक्रो फाइनेन्स सब इन्डेक्स चाहिँ तपाईँको करेक्सन आउँछ भने सायद थोरै तल आउन सक्ने देखिन्छ र तपाईँले यदि भोलि बाइङको लागि हेर्नु भएको छ भने चाहिँ तपाईँले थोरै तल जुन 4923 को पोइन्टलाई चाहिँ यो सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ र यो 5210मा क्लोजिङ दिएको छ। र भोलिको दिनमा पनि आजको बुलिस मरुबुजु क्यान्डललाई टेक्दै माथि जान सफल हुन्छ भने यसको टार्गेट चाहिँ तपाईँको झन्डै झन्डै यो रिसेन्ट हाईसम्म नै जान सक्ने देखिन्छ, जुन चाहिँ एकदम ठुलो क्यान्डल बनेको रहेछ, जुन रहेको छ पोइन्ट 5402देखि 5756। तपाईँ पोजिसन ट्रेड गर्नुहुन्छ भने चाहिँ सायद माइक्रो फाइनेन्सको पोजिसन ट्रेडरहरूलाई चाहिँ आज एकदमै प्रफिट भएको देख्न सकिन्छ, जुन चाहिँ रिसेन्टली धेरै दिनदेखि घट्दै गर्दाखेरि 81 आज बुलिस मरुबुजु क्यान्डल बनाएको छ र आगामी दिनमा तपाईँको भ्यालिड हुन्छ भने सायद माथि जाने सम्भावना हाई छ माइक्रो फाइनेन्स इन्डेक्समा पनि। र रिसेन्टली तपाईँले यहाँ चार्ट हेर्दै गर्नुभयो भने यो पनि रिसेन्टली हायर हाईकै फर्मेसनमा छ, जुन चाहिँ यहाँ तलदेखि बढ्दै आउँदाखेरि कुनै पनि रिसेन्टली हायर लोले चाहिँ लोलाई ब्रेक गरेको छैन, त्यही लोलाई नै सपोर्टको रूपमा लिँदै माथि गएको देख्न सक्नुहुन्छ तपाईँले। र आगामी दिनमा पनि सायद माइक्रो फाइनेन्स इन्डेक्समा त्यस्तै नै हुन सक्ने हामी अपेक्षा गर्न सक्छौँ। र भनिहालेँ भोलिको दिनमा करेक्सन आउँछ भने पनि तपाईँले माइक्रो फाइनेन्स इन्डेक्समा चाहिँ तपाईँलाई प्रफिट भएका कम्पनीलाई चाहिँ तपाईँले सेल गरेर माइक्रो फाइनेन्स इन्डेक्समै भएका र थोरै बढेका कम्पनीहरू हेर्न सक्नुहुन्छ। जसरी आज यो एसएलबीएसएल एउटा मात्र नेगेटिभ सर्किट लागेको छ, जुन चाहिँ अब तपाईँको रिसेन्टली धेरै दिन अगाडिदेखि चाहिँ अब बढिरहेको थियो, आज चाहिँ सेल गरेको जस्तो देखियो र अरू सबै नै कम्पनी माइक्रो फाइनेन्समा लिस्टेड सबै बढेर बन्द भएको छ। र भोलिको दिनमा करेक्सन आउँछ र भ्यालिड करेक्सन हुन्छ भने तपाईँले बाइङको लागि चाहिँ अब हेर्न सक्नुहुन्छ। मेरो रेगुलर भ्युअर हुनुहुन्छ भने सायद माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ तपाईँको योभन्दा अगाडि पनि मैले राम्रै भनेको थिएँ भने अहिले यो बुलिस मरुबुजु क्यान्डल बनाउँदै गर्दाखेरि अब बाई गर्नु भनेको चाहिँ अलिकति रिस्क हाई हुन्छ, रिवार्ड चाहिँ कम हुने सम्भावना हुन्छ। त्यसैले भ्यालिड करेक्सनको लागि कुर्नु होला, बाइङ अपर्च्युनिटीको लागि खोजिराख्नु भएको छ भने। र सेलिङ अपर्च्युनिटी हो भने चाहिँ तपाईँले बिस्तारै प्रफिट बुक गर्दै जानुपर्ने हुन्छ सबै नै सब इन्डेक्समा र माइक्रो फाइनेन्स इन्डेक्समा पनि मैले त्यही नै भन्न चाहेँ। लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, जसको आरएसआई आज 72.50 बिन्दुमा क्लोजिङ दिएको छ र यसको टर्नओभर आज 1 अर्ब 52 करोड बराबरको आएको छ भने यसमा पनि दुईवटा कम्पनी चाहिँ लगभग सर्किट लेभलमा नै अब बन्द भएको छ, जुन रिसेन्टली लार्ज क्यापमा डेभलपमेन्ट ब्याङ्कमा लार्ज क्याप गनिने साइन डेभलपमेन्ट ब्याङ्क पनि आज लगभग 7% बढेर बन्द भएको छ र डेभलपमेन्ट ब्याङ्क इन्डेक्सले पनि रिसेन्टली अब यो टार्गेटलाई चाहिँ यसले मिट गर्न खोजेको जस्तो देखिन्छ, जुन चाहिँ रहेको छ 6301देखि तपाईँको 6008को छ, जुन चाहिँ आज यसले टच गरेको छ। र भोलिको दिनमा यो भ्यालिड करेक्सन भएर माथि जान्छ भने तपाईँको यसले यो रिसेन्ट हाईलाई त ब्रेक गर्नेछ र करेक्सन आउँछ भने तपाईँको डेभलपमेन्ट ब्याङ्क सायद 5639सम्म पनि आउन सक्ने सम्भावना रहन्छ मेरो एनालाइसिस भ्यूबाट। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ माथि जाँदै गर्दाखेरि यो रिसेन्ट हाईलाई ब्रेक गरेर माथितिर जाने क्रममा चाहिँ कहाँसम्म पुग्छ त भनेर हामीले फिबोनाची लगाएर चेक गर्न सक्छौँ। र फिबोनाची लगाउँदै गर्दाखेरि चाहिँ तपाईँले फिबोनाचीमा हेर्नुभयो भने अब यसको टार्गेट 6301 अब फर्स्ट टार्गेट हुनेछ भने सेकेन्ड टार्गेट रहनेछ यसको 6713 भने थर्ड टार्गेट 7238 रहनेछ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको है। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ तपाईँले यो ओभर प्राइस जुन चाहिँ 1000भन्दा माथि गएका कम्पनीलाई चाहिँ बाईतर्फ नहेर्नु होला। जुन रिसेन्टली अहिले बढ्दै गरेको कम्पनीहरू छ जुन 400 500 600को रेन्जमा छ, यिनीहरूलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स यदि तपाईँलाई बाई नै गर्न मन छ भने। अदरवाइज यो अब 1000भन्दा माथि गएको कम्पनी चाहिँ सायद बाईको लागि चाहिँ योग्य नहुन सक्छ, कृपया जोगिएर ट्रेड गर्नुहोला। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो इन्भेस्टमेन्ट सब इन्डेक्स, जसको आरएसआई आज 68.79 बिन्दुमा आइपुगेको छ र भोल्युम यसको 1 अर्ब 3 करोड बराबरको आएको छ भने आज इन्भेस्टमेन्ट सब इन्डेक्स पनि 3.41%ले बढ्दै 107 अङ्क, सरी 3.55 अङ्क बढ्दै 107 चाहिँ तपाईँको करेन्ट अहिले बन्द भएको जोन रहेको छ भने लो चाहिँ 104 रहेको छ। इन्भेस्टमेन्ट सब इन्डेक्समा पनि सबै नै सब इन्डेक्स बढेर बन्द भएको छ कम्पनीहरू र यसले पनि रिसेन्टली हाई टार्गेटलाई चाहिँ अब आजको क्यान्डलले लगभग लगभग मिट गरेको जस्तो देखिन्छ। अब हामीले यो क्यान्डलको जोनै खिच्यौँ भने चाहिँ जुन चाहिँ आज टच भएर रिजेक्सन भएको देखिन्छ र आगामी दिनमा आजको यो जोनलाई अब अथवा आज बनेको क्यान्डलको लाई सस्टेन गर्दै माथितिर क्लोजिङ दिन्छ भने यसको नेक्स्ट टार्गेट रहनेछ तपाईँको 114देखि 117 चाहिँ इन्भेस्टमेन्ट सब इन्डेक्सको नेक्स्ट टार्गेट रहनेछ। र तपाईँको करेक्सन आउँछ भने आजकै क्यान्डललाई हामीले सपोर्टको रूपमा लिन सक्छौँ, जुन चाहिँ यो पोइन्टलाई लिन सक्छौँ हामी 102.72देखि 104.35लाई चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौँ इन्भेस्टमेन्ट सब इन्डेक्स। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स सब इन्डेक्स, जसको आरएसआई आज 61.87 बिन्दुमा क्लोजिङ दिएको छ र यसको भोल्युम 45 करोड 73 लाख बराबरको आएको छ भने यसले पनि बुलिस मरुबोजु क्यान्डल बनाउँदै रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्न सकेन, तर कन्टिन्यू 3-4 दिनदेखि घट्दै गरेको क्यान्डललाई चाहिँ आजको एउटै क्यान्डलले चाहिँ सबै क्यान्डललाई चाहिँ तपाईँको यो ओभरल्याप गरेको छ, जुन चाहिँ आगामी दिनमा तपाईँको भ्यालिड भएको खण्डमा चाहिँ फर्स्ट टार्गेट रहनेछ अब 13,575देखि 13,911को जोन चाहिँ अबको टार्गेट रहनेछ लाइफ इन्सुरेन्सको। र करेक्सन आउँछ भने तपाईँको रिसेन्टली बनेको हिजोको क्यान्डल, हिजो भन्नाले मार्केट खुलेको दिनको क्यान्डल जुन 12,784देखि 12,920लाई चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौँ र त्यही सपोर्टलाई टेकेर माथि जान्छ भने यसको टार्गेट रहनेछ अब 13,575देखि 13,911। र लाइफ इन्सुरेन्स राम्रो छ, जुन आरएसआईको पोइन्ट अफ भ्यूबाट आज 60लाई ब्रेक गरेर बसेको छ र भोलिको दिनमा करेक्सन आउँदै गर्दा आउँछ भने अथवा आउँदै गर्दा तपाईँको आरएसआई 60भन्दा माथि नै सस्टेन भएर जान्छ भने लाइफ इन्सुरेन्समा पनि एउटा राम्रो मुभ आउन सक्ने देखिन्छ। त्यसैले लाइफ इन्सुरेन्सलाई तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ मेरो एनालाइसिसबाट हेर्दा है। अर्को सब इन्डेक्स रहेको छ हाम्रो अदर इन्डेक्स, जसको आरएसआई आज 73.21 बिन्दुमा आइपुगेको छ र भोल्युम यसको 72 करोड 52 लाख बराबरको आएको छ भने क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि बुलिस मरुबोजु क्यान्डल बनाउँदै गर्दा यसले पनि रिसेन्ट हाई सबैलाई चाहिँ ब्रेक गरेको छ र यो रिसेन्ट हाईको टार्गेट चाहिँ जुन 2209को क्यान्डललाई चाहिँ आजको क्यान्डलले मिटिगेसन गरेको छ र भोलिको दिनमा सायद यसले पनि ब्रेक गर्नेछ भन्ने मेरो चाहिँ अपेक्षा हो। र यसलाई ब्रेक गरेर माथि जान्छ भने अदर इन्डेक्सले पनि यो रिसेन्ट हाई चाहिँ अबको टार्गेट रहनेछ 2350देखि 2482, जुन चाहिँ अदर इन्डेक्समा चाहिँ लार्ज क्याप कम्पनी तिनवटा रहेको छ, जुन एचआरएल, एनटिसी र एनआरआइसी रहेको छ र यो तिनैवटा कम्पनी आज बढेको हुनाले चाहिँ अदर इन्डेक्स राम्रो बढेको देखियो र आगामी दिनमा पनि यो लार्ज क्याप चल्छ भने सायद अदर इन्डेक्सले माथिको टार्गेटलाई बिट गर्छ र आरएसआई पनि ठिकै रहेको छ, जुन 3 दिन करेक्सन आउँदै गर्दाखेरि आरएसआई तपाईँको लगभग 63को पोइन्टबाट फर्किएको छ र अबको दिनमा पनि पर्फर्म गर्छ भने सायद अदर इन्डेक्सले पनि एउटा मुभ चाहिँ ल्याउन सक्ने देखिन्छ है। र करेक्सन आउँछ भने अदर इन्डेक्स तपाईँको हामीले सपोर्टको रूपमा चाहिँ हेर्न सक्छौँ, 2037को पोइन्टलाई चाहिँ हामीले सपोर्टको रूपमा हेर्न सक्छौँ। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो hotel and tourism sub index, जसको आरएसआई आज 64.71 बिन्दुमा क्लोजिङ दिएको छ र भोल्युम हेर्नुहुन्छ भने 15 करोड 86 लाख बराबरको किनबेच भएको छ र क्यान्डल वाइज यसमा पनि बुलिस मरुबोजु क्यान्डल बनाउँदै गर्दा लास्ट मुमेन्टमा चाहिँ यसमा चाहिँ सेलिङ गरेको देखियो र होटेल एन्ड टुरिज्म सब इन्डेक्समा पनि तपाईँको अबको टार्गेट रहनेछ कति भन्दाखेरि रिसेन्ट हाई जुन चाहिँ 7000। अब यसले चाहिँ सायद यसलाई नलिउँ हामीले, यसलाई चाहिँ हामीले यो क्यान्डललाई लिन मिल्यो। यो क्यान्डलमा चाहिँ तपाईँको अहिले यो मिटिगेसन भएर बसेको छ र यो क्यान्डलको जोन ठुलो भयो, जुन बुलिस मरुबोजु क्यान्डल बनाएको छ, जुन चाहिँ 6893देखि 7394 रहेको छ, झन्डै झन्डै तपाईँको 400 पोइन्टको क्यान्डल रहेको छ यो। अब यो नै हाम्रो टार्गेट रहनेछ होटेल एन्ड टुरिज्म र यो क्यान्डललाई पनि तपाईँको ब्रेक गरेर सस्टेन भएर माथि जान्छ भने चाहिँ यसको टार्गेट रहनेछ 7696देखि 7958 चाहिँ यसको टार्गेट रहनेछ र यो टार्गेटमा हिट हुँदै गर्दाखेरि पनि तपाईँले सपोर्टको रूपमा चाहिँ होटेल एन्ड टुरिज्म सब इन्डेक्सलाई चाहिँ 6737लाई लिन मिल्यो र यो जोनबाट नै फेरि पनि भ्यालिड करेक्सन आउँछ भने तपाईँले हेर्न सक्नुहुन्छ होटेल एन्ड टुरिज्म पनि। र होटेल एन्ड टुरिज्ममा चाहिँ कम्पनी थोरै छ, त्यसैले गर्दाखेरि यो पोइन्ट तलमाथि गर्ने भनेको यसमा भएका लार्ज क्यापहरू अथवा यसमा भएका लो क्यापहरूमा मुभ आउँदै गर्दाखेरि होटेल एन्ड टुरिज्म पनि बढेको देखिन्छ भने होटेल एन्ड टुरिज्म पनि तपाईँले ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ मेरो पोइन्ट अफ भ्यूबाट। र आरएसआई पोइन्ट अफ भ्यूबाट पनि भर्खर यो 64.71 बिन्दुमा रहेको छ र भोलिको दिनमा पनि करेक्सन आउँछ र भ्यालिड करेक्सन हुन्छ भने र आरएसआई 60 आसपासबाट फर्किन्छ भने पनि होटेल एन्ड टुरिज्म पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ है।
लागौँ अब अर्को सब इन्डेक्स रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स, जसको आरएसआई आज 47.37 बिन्दुमा आइपुगेको छ र भोल्युम हेर्नुहुन्छ भने 60 करोड 90 लाख बराबरको आएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा बुलिस मरोबुजु क्यान्डल बनाउँदै गर्दा यसले चाहिँ रिसेन्ट हाईलाई ब्रेक गर्न सकेको छैन र आगामी दिनमा यसले आजको क्यान्डल बुलिस मरोबुजुभन्दा माथि र 1374को पोइन्टभन्दा माथि भोलिको दिनमा यदि करेक्सन सरी भोलिको दिनमा यदि क्लोजिङ दिन्छ भने ब्याङ्किङ सब इन्डेक्सले तपाईँको पर्फर्म गर्दै गर्दा चाहिँ नेप्सेले चाहिँ रिसेन्ट हाईसम्म चाहिँ जाने चान्सेस एकदम धेरै रहन्छ र एकैचोटि आज मुभ आएको जस्तै आज लगभग तपाईँको ब्याङ्किङ सब इन्डेक्स चाहिँ 33.75 बिन्दु बढेको थियो भने भोलिको दिनमा पनि ब्याङ्किङ सब इन्डेक्सले यसरी नै पर्फर्म गरेको खण्डमा चाहिँ नेप्से सायद लगभग 100 पोइन्ट हाराहारी बढ्न सक्ने सम्भावना रहेको छ मेरो साइडबाट। र यदि भोलिको दिनमा 1374को पोइन्टलाई ब्रेक गरेर करेक्सन आउँदै गर्दाखेरि र यो लो पोइन्ट जुन रिसेन्टली ठाउँबाट ब्याक भएको छ 1326लाई प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ ब्याङ्किङ सब इन्डेक्स ठिक छ। यदि 1326 भन्दा तल क्लोजिङ दिन्छ भने ब्याङ्किङ सब इन्डेक्सले चाहिँ लो लगाउँछ नै, त्यसमा कुनै दुई मत रहेन। टाइम फ्रेम अलि लामो लगाउला र भोलिको दिन ब्याङ्किङ सब इन्डेक्सको लागि चाहिँ इम्पोर्टेन्ट हुनेछ र रिसेन्ट हाई यो 1374 अथवा आज बनेको क्यान्डलको जोन जुन 1367 भन्दा भोलिको दिनमा माथि क्लोजिङ दिन्छ भने ब्याङ्किङ सब इन्डेक्सले चाहिँ सायद लो लगाउन आउने छैन, फर्दर माथि नै जाने देखिन्छ। त्यसैले वाच गर्नुहोला ब्याङ्किङ सब इन्डेक्स। ब्याङ्किङ सब इन्डेक्सले पर्फर्म राम्रो गरेको खण्डमा चाहिँ नेप्सेले चाहिँ माथिल्लो हाई ब्रेक गर्नलाई अब एकदमै सपोर्ट गर्छ। किन भन्दा नेपालको सेयर मार्केटमा चाहिँ लगभग 50-60% चाहिँ ब्याङ्किङ सब इन्डेक्सले ओगटेको हुनाले चाहिँ ब्याङ्किङ सब इन्डेक्स जतातिर जान्छ नेप्सेको डिसिजन त्यही अनुसार चेन्ज हुने भएको हुनाले ब्याङ्किङ सब इन्डेक्स अहिलेसम्मलाई इम्पोर्टेन्ट छ। किनकि अरू सब इन्डेक्समा धेरैवटा कम्पनी छैन। धेरैवटा कम्पनी भएको सब इन्डेक्स भनेको हाम्रो हाइड्रो पावर र माइक्रो फाइनेन्स हो। माइक्रो फाइनेन्समा जति नै एउटा कम्पनी भए पनि लो क्याप भनेर गर्न मिल्यो भने हाइड्रो पावरमा पनि कम्पनी धेरैवटा छ। तर किता वाइज हेर्नुहुन्छ भने कम्पनीको तपाईँको सेयरको सङ्ख्या हेर्नुहुन्छ भने चाहिँ ब्याङ्किङ सब इन्डेक्समा जति सेयर सङ्ख्या चाहिँ धेरै अरूमा नभएको हुनाले ब्याङ्किङ सब इन्डेक्स नेपालको सिनेरियोमा चाहिँ इम्पोर्टेन्ट देखियो र भोलिको दिन ब्याङ्किङ सब इन्डेक्सलाई एकदमै इम्पोर्टेन्ट रहनेछ। भोलिको दिनमा ब्याङ्किङ सब इन्डेक्सले पर्फर्म गरेको खण्डमा नेप्से सायद एकदम फास्टली बढ्नेछ जसरी आज बढेको छ। यदि भोलिको दिनमा ब्याङ्किङ सब इन्डेक्स करेक्सन आउँछ भने पनि तपाईँको नेप्से चाहिँ बढ्छ नै होला सायद, जसको ब्रिफिङ म गर्ने नै छु, नेप्से बिस्तारै बढ्छ होला। त्यसैले ब्याङ्किङ सब इन्डेक्स भोलिको दिनमा इम्पोर्टेन्ट छ, कृपया वाच गर्नुहोला। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो non life insurance sub index, जसको आरएसआई आज 66.45 बिन्दुमा क्लोजिङ दिएको छ र भोल्युम हेर्नुहुन्छ भने 31 करोड 60 लाख बराबरको आएको छ भने क्यान्डल वाइज हेर्नुहुन्छ भने यसले पनि रिसेन्टली हाई सबै क्यान्डललाई ब्रेक गर्दै बुलिस मरोबोजु क्यान्डल बनाएको छ र अबको टार्गेट यसको रहनेछ। अब यदि भोलिको दिनमा आजको क्यान्डललाई सस्टेन हुँदै नन लाइफ इन्सुरेन्स अगाडि बढ्छ भने तपाईँको टार्गेट रहनेछ 13,512देखि 13,756 चाहिँ अबको टार्गेट जोन रहेको छ र भोलिको दिनमा करेक्सन आउँछ भने यही अब हिजो बनेको क्यान्डल, हिजो भन्नाले कारोबार अन्तिम कारोबार रहेको दिन जुन 12,544देखि 12,672सम्म पनि आउन सक्ने सम्भावना रह्यो नन लाइफ इन्सुरेन्सको। र आगामी दिनमा आरएसआईको पोइन्ट अफ भ्यूबाट हेर्दा नन लाइफ इन्सुरेन्स र लाइफ इन्सुरेन्स दुइटै राम्रो छ, होटल एन्ड टुरिज्म पनि राम्रो छ। यो फ्रेसली मुभ आउँदै गर्दाखेरि चाहिँ आगामी दिनमा नन लाइफ इन्सुरेन्स पनि तपाईँको वाच गर्नुहोला, बढ्न सक्ने सम्भावना रहेको छ र तपाईँले सपोर्टको लागि चाहिँ हिजो बनेको क्यान्डललाई हेर्न सक्नुहुन्छ र यो यदि ब्रेक गर्छ भने फर्दर अझै तल आउन सक्ने सम्भावना रहन्छ यदि ब्रेक गरेको खण्डमा नन लाइफ इन्सुरेन्स। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो फाइनेन्स सब इन्डेक्स, जसको आरएसआई आज 38.42 बिन्दुमा आइपुगेको छ र भोल्युम हेर्नुहुन्छ भने 54 करोड 40 लाख बराबरको रहेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने फाइनेन्स सब इन्डेक्सले चाहिँ रिसेन्टली लो लगाउँदै गर्दाखेरिको सबै क्यान्डलको लिक्विडिटी स्विफ्ट गरेर बढ्दै गर्दा आज तेस्रो दिन रहेको छ जुन चाहिँ फाइनेन्स इन्डेक्स बिस्तारै मुभ आइरहेको देख्न सकिन्छ। तर फाइनेन्सले चाहिँ ल जबसम्म तपाईँको 2746लाई ब्रेक गरेर माथि सस्टेन हुँदैन तबसम्म चाहिँ सायद फाइनेन्स इन्डेक्स माथि जान्छ भन्ने मेरो साइडबाट चाहिँ जान्छ जस्तो मलाई लाग्दैन। र आरएसआईको पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने पनि जबसम्म आरएसआई 40भन्दा माथि टेकेर बस्दैन तबसम्म चाहिँ साइडवेज भन्न मिल्यो हामीले, जुन चाहिँ ओभरसोल्ड जोन भन्छ। अब यसलाई चाहिँ तपाईँको 40भन्दा माथि नगएसम्म चाहिँ मोमेन्टम आउँदैन भनेर बुझ्नु होला आरएसआईको पोइन्ट अफ भ्यूबाट। कुनै पनि स्टकमा, कुनै पनि सब इन्डेक्समा अथवा नेप्सीमा पनि तपाईँले आरएसआई 40भन्दा तल गएको स्टकले चाहिँ राम्रो पर्फर्म गर्न सक्ने सम्भावना कम रहेको हुनाले फाइनेन्स इन्डेक्सले कन्फर्मेसन दिइसकेको छैन।
जब यो आरएसआई तपाईँको 60 सरी 40भन्दा माथि टेक्छ भने 40देखि 60सम्म जान सक्ने सम्भावना रहन्छ भन्दै गर्दा क्यान्डलले पनि तपाईँको यो 2746लाई चाहिँ ब्रेक गरेर माथि सस्टेन हुनुपर्ने हुन्छ यदि आगामी दिनमा फाइनेन्स इन्डेक्सले पर्फर्म गर्ने हो भने। अदरवाइज तपाईँको फाइनेन्स इन्डेक्स फेरि पनि तल नै आउन सक्ने देखिन्छ र तल आउँदै गर्दाखेरि अबको यो रिसेन्ट लो जोनलाई चाहिँ तपाईँले वाच गर्नुपर्ने हुन्छ। 2384 प्रोटेक्ट गरेर फर्किन्छ भने फाइनेन्स इन्डेक्स तपाईँले सायद बाइङको लागि अथवा वाच लिस्टमा राख्न सक्नुभयो। होइन, यसले 2384 ब्रेक गर्छ भने फाइनेन्स इन्डेक्सले नयाँ लो लगाउनेछ, त्यसमा पनि दुई मत रहेन ब्याङ्किङ सब इन्डेक्समा जस्तै। र माथि जाँदै गर्दा चाहिँ 2746लाई प्रोटेक्ट गरेर माथि जान्छ भने चाहिँ तब चाहिँ तपाईँले बाईको लागि हेर्नुहोला। र आरएसआई पनि 40भन्दा तल जानु भएन। त्यस्तो भएको केसमा आरएसआई 40भन्दा मुनि गयो भने फेरि पनि banking sorry finance sub index केही टाइम चाहिँ साइडवेज अथवा तल नै आउने सम्भावना रहन्छ मेरो एनालाइसिस पोइन्ट अफ भ्यूबाट। लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो manufacturing and processing sub index, जसको आरएसआई आज 70.22 बिन्दुमा क्लोजिङ दिएको छ र भोल्युम वाइज हेर्नुहुन्छ भने 36 करोड 10 लाख रहेको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसले रिसेन्टली हाई सबै क्यान्डललाई ब्रेक गरेको छ र आगामी दिनमा आजको क्यान्डललाई प्रोटेक्ट गर्दै micro finance sorry manufacturing and processing sub इन्डेक्सको candle बढ्छ भने तपाईँको अबको टार्गेट रहनेछ 8238देखि 8529 रहनेछ। माइक्रो फाइनेन्स, फेरि पनि माइक्रो फाइनेन्स भने त्यसको लागि क्षमा प्रार्थी छु, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। र करेक्सन आउँछ भने तपाईँको रिसेन्टली जहाँबाट ब्याक भएको छ त्यसलाई चाहिँ हामीले सपोर्टको रूपमा हेर्न सक्यौँ, जुन पोइन्ट रहेको छ 6920देखि 7027 रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको, जुन चाहिँ आगामी दिनमा सायद राम्रै पर्फर्म गर्छ कि जस्तो लाग्छ मलाई। यदि करेक्सन आउँछ र मैले भनेको जोन प्रोटेक्ट गर्छ भने तपाईँले यसलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ बाइङको लागि। र लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो र अन्तिम सब इन्डेक्स रहेको छ हाइड्रो पावर इन्डेक्स, जसको आरएसआई आज 70.41 बिन्दुमा आइपुगेको छ भने भोल्युम वाइज हेर्नुहुन्छ भने सबैभन्दा धेरै किनबेच भएको छ हाइड्रो पावर सब इन्डेक्स, जुन भोल्युम रहेको छ 5 अर्ब 84 करोड बराबरको किनबेच भएको छ भने जसमा दुईवटा कम्पनी सर्किट लेभलमा कारोबार भएको छ र तिनवटा कम्पनी लगभग 8% हाराहारी बढेको देखिन्छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसले रिसेन्टली मैले भनेको जोनलाई चाहिँ टच गरिसकेको छ र यो जोनलाई यसले ब्रेक गरिसकेपछि सायद एउटा करेक्सन आउन सक्छ, जुन चाहिँ करेक्सन आउँदा तपाईँले आफूसँग भएका कम्पनीलाई प्रफिट बुक गर्दै फेरि पनि वेट एन्ड वाचमा बस्न सक्नुहुन्छ बाईको लागि। र अबको फाइनेन्स सब इन सरी अबको हाइड्रो पावर सब इन्डेक्सको टार्गेट रहनेछ कति भन्दा 3916 यसको रिसेन्ट अब नजिकैको टार्गेट रहनेछ भने त्योभन्दा माथि गएको केसमा चाहिँ हाइड्रो पावर सब इन्डेक्सको नेक्स्ट टार्गेट 4185 रहनेछ यो फिबोनाचीको बेसिसबाट हेर्दाखेरि। र हाइड्रो पावर सब इन्डेक्स राम्रो नै छ र राम्रो भन्दै गर्दाखेरि तपाईँले बाई गर्नलाई त खासै ठुलो कुरो भएन, बाई गर्न सजिलो छ स्टक मार्केटमा, तर राइट ठाउँमा तपाईँले सेल गर्नु पनि जरुरी हुन्छ, बाई मात्रै नहेर्नु होला। र यसरी मार्केट बढ्दै गर्दा चाहिँ तपाईँले सेलतर्फ पनि हेर्नुपर्ने हुन्छ अथवा सबै सेल नगर्नु भए पनि बिस्तारै प्रफिट बुक गर्दै जानुपर्ने हुन्छ, किनकि नेप्सेले कन्फर्मेसन दिइसकेको छैन, बुल ट्रेन्ड सुरु भएको छैन, हाम्रो अप ट्रेन्ड मात्र सुरु भएको हो। त्यसैले प्रफिट बुक गर्दै बिस्तारै अगाडि बढेको तपाईँलाई पनि राम्रो, मार्केटमा पनि त्यसरी नै बुकिङ हुँदै बढ्दै गर्छ। र आगामी दिनमा पनि तपाईँको प्रफिट बुक गर्दै बिस्तारै राइट ठाउँमा किन्ने, राइट ठाउँमा बेच्ने गर्नुहोला, आत्तिएर बाई अथवा आत्तिएर सेलतर्फ नहेर्नुहोला। र hydro power sub index correction आउँछ भने पनि तपाईँले बाइङको लागि हेर्न सक्नुहुन्छ र हाइड्रो पावर सब इन्डेक्स 3687सम्म पनि आउन सक्ने सम्भावना रहेको छ यदि घटेको खण्ड। र हाइड्रो पावर सब इन्डेक्सले पर्फर्म गरेको खण्डमा चाहिँ नेप्से पनि माथि जाने सम्भावना एकदम हाई रहेको छ। बढ्दै गर्दाखेरि चाहिँ धेरै बढेका कम्पनीहरू चाहिँ प्रफिट बुक गर्दै जानुहोला र कम बढेका कम्पनीहरू नै हेर्नु सुझाव गर्न चाहेँ मैले। सबै सब इन्डेक्समा जति पनि एउटा कम्पनी छ कृपया तपाईँहरूले आफैले हेरेर एनालाइसिस गर्नुहोला, कसैको लैलैमा अथवा अरूको लैलैमा लागेर चाहिँ बाई सेलतर्फ नहेर्नुहोला। तपाईँले दुःख गरेर कमाएर ल्याउनु भएको धनको चाहिँ सही सदुपयोग गर्नको लागि तपाईँले मेहनत गर्नै पर्ने हुन्छ। त्यसैले पढेर जानेर बुझेर मात्रै नै सेकेन्डरी मार्केटमा आउन सुझाव दिन चाहेँ मैले। र हाइड्रो पावर सब इन्डेक्सको बारेमा यति नै भन्दै म लाग्न चाहेँ अब नेप्सेको चार्टतर्फ। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट र नेप्से तपाईँको आज 69.81 अङ्कले बढेर 2727.58 बिन्दुमा क्लोजिङ दिँदै गर्दा यदि भोलिको दिनमा करेक्सन आउँछ भने हाम्रो सपोर्ट रहनेछ 2625देखि 2650 चाहिँ हाम्रो सपोर्ट रहनेछ भने र भोलिको दिनमा पनि तपाईँको सायद यहाँबाट पनि फर्किन सक्ने सम्भावना रह्यो, जुन 2681सम्म आउन सक्ने देखियो यदि करेक्सन आएको खण्डमा। र यसले रिसेन्टली सबै हाईलाई ब्रेक गर्दै आज बुलिस मरोबोजो क्यान्डल बनाउँदै गर्दा अबको टार्गेट रहनेछ हाम्रो नेप्सेको 2795देखि 2860 चाहिँ हाम्रो अबको टार्गेटको जोन रहनेछ फर्स्ट भने त्यसपछिको टार्गेट रहनेछ हाम्रो 2945देखि 3048 चाहिँ नेप्सेको टार्गेट रहनेछ। र सानो टाइम फ्रेमबाट तपाईँले सरी हेर्नुभयो भने आज कन्टिन्यू 4 घन्टा बढेको छ मार्केट, जुन 1 आवरको टाइम फ्रेमबाट हेर्दा 81.73 पुगेको छ र आरएसआई 80भन्दा माथि गइसकेपछि करेक्सन आउँछ भन्छ यसले। र भोलिको दिनमा पनि सायद थोरै करेक्सन आउन सक्छ। आएको खण्डमा चाहिँ तपाईँले आफूसँग भएका कम्पनी प्रफिट बुक गर्नुपर्ने छ भने गर्दा राम्रो र करेक्सन आउँदै गर्दाखेरि चाहिँ सबै बेचेर भाग्नुहोस् भन्न खोजेको होइन मैले। केही पर्सेन्टेजलाई बुक गरेर तपाईँले अरू कम्पनी बाईतर्फ पनि हेर्न सक्नुहुन्छ अथवा तपाईँसँगै भएका कम्पनीलाई चाहिँ तपाईँले बिस्तारै सेल गर्दै फेरि पनि राइट ठाउँमा आइसकेपछि बाईको लागि हेर्न सक्नुहुन्छ। र आगामी दिनमा नेप्सेको भविष्य राम्रो नै देखिन्छ। जुन रिसेन्टली मेरो भिडियो हेर्नु भएको भए 2580 ब्रेक नगरेसम्म नेप्से तल जाँदैन भनेको थिएँ मैले। जसरी यसले अब यहाँबाट बटम लगाएर माथि गएको देखिन्छ। भोलिको दिनमा 2795देखि 2860 फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई क्यान्डल जुन 2945देखि 3048 रहेको छ। र यदि भोलि करेक्सन आउँछ भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है। सानो टाइम फ्रेममा गएर जबसम्म हायर हाईको फर्मेसन भ्यालिड हुन्छ तबसम्म तपाईँले बाइङको प्रोस्पेक्टिभ भ्यूबाट हेर्न सक्नुहुन्छ। र आज जसरी बढेको छ भोलि त्यसरी नै घट्छ भने चाहिँ कृपया बाई नगर्नुहोला। भोलि यदि 50 अङ्कभन्दा माथि घट्छ भने चाहिँ बाईतर्फ नहेर्नुहोस्। यदि भोलि थोरै करेक्सन आउँछ र इन्ट्राडेमै पचेर जान्छ अथवा थोरै घटेर बन्द हुन्छ भने पनि नेप्से स्ट्रङ छ, फर्दर माथि जान सक्ने सम्भावना हाई छ भनेर बुझ्नुहोला। त्यसैले वाच लिस्टमा भएको कम्पनीलाई स्पेसली हेर्नुहोला तपाईँले आफ्नो पोइन्ट अफ भ्यूबाट पनि। र हाम्रो एउटा के मिस्टेक छ भन्दा नेप्से घट्न थालेपछि हामी आत्तिएर सेलतर्फ हेर्छौँ भने नेप्से बढ्न थाल्दाखेरि चाहिँ हामी आत्तिएर बाईतर्फ लाग्छौँ। कृपया त्यस्तो कदापि नगर्नुहोला। आज नेप्से बढ्दै गर्दाखेरि भोल्युम धेरै आएको छ, जुन खरिद पनि हो बिक्री पनि हो। र भन्न खोजेको के हो भन्दा तपाईँको नेप्से बढ्दै गर्दाखेरि चाहिँ तपाईँले बेच्न पनि जान्नुपर्ने हुन्छ। जसले हेभी क्वान्टिटी किन्नु भएको छ उहाँहरूले आज सेलै गर्नुभएको छ। तपाईँ हामी जस्तो सानोतिनो इन्भेस्टरले चाहिँ बाई गरेको देखिन्छ आज पनि। त्यसैले बढ्दा बेच्नुहोस्, घट्दा बिस्तारै किन्ने बानी बसाल्नुहोस्। बाई रेड सेल ग्रिन भने जस्तै त्यो चाहिँ बिस्तारै सिक्दै जानुहोला। यति भन्दै म नेप्सेको आजको टेक्निकल एनालाइसिसबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।